गणेशमानले एउटा लौरो लिएर काठमाडौँमा ढडाङ्ग ठोक्दै गर्दाखेरि सिङ्गो काठमाडौँ एकैपल्ट जुरुक्क उचालिने कांग्रेस बनाउन सक्छौँ कि सक्दैनौँ? त्यो कांग्रेस बनाउन सक्ने भयौँ भने हामीले ठिक बाटोमा कांग्रेसलाई लिएर गयौँ, त्यो कांग्रेस बनाउन सक्ने भएनौँ भने ठिक बाटोमा कांग्रेस लिएर जान सकेनौँ। 3 वर्षसम्म गुरु घिमिरेले लेखेको लेखहरूको सार यही हो, यस्तो बनाउनु पर्यो, यस्तो बनाउनु पर्यो, यस्तो बनाउनु पर्यो भनेर लेख्नु भएको छ। आदरणीय गुरुदाई, बनाउनु पर्यो भन्ने ठाउँबाट बनाउने ठाउँमा तपाईँहरू हामी आइपुगेका छौँ। हाम्रो सङ्कल्प हो, हामी बनाउँछौँ, हामी गर्छौँ, हामी सक्छौँ। हामीले हाम्रो नेतालाई यही कुरा भनिरहेका छौँ। तपाईँहरू हामीलाई देख्दै गर्दा खुसी हुनुपर्छ। आफ्नै घरभित्र हुर्केका छोराछोरीहरू, भाइ भतिजाहरू, आफ्नै पार्टीभित्रका चाहिँ तल भुइँबाट काम गरेर आएका सामान्य भुइँ मान्छेका छोराछोरीहरू यिनीहरू तलैबाट आएर यो पार्टीको स्थापना गर्ने नेताहरूका जुन संस्थापक नेताहरूको जीवन मूल्य, यो पार्टीले बोकेको भ्यालुज, यो सबै कुराको आधारमा नेपाली कांग्रेस पार्टीलाई नेपालको सबैभन्दा फेरि पनि रेलेभेन्ट पार्टी, सान्दर्भिक पार्टी बनाउँछु भनेर तिमीहरू सङ्कल्प गरेर आएका छौ। तिमीहरूको सङ्कल्पलाई हाम्रो साथ रहन्छ, अनकन्डिसनल साथ रहन्छ। हामीले आजको दिनमा अपेक्षा गर्ने कुराहरू यही नै हो र हामी आशा गर्छौँ, अपेक्षा गर्छौँ पार्टीको मूर्धन्य नेताहरूबाट प्रत्यक्ष रूपमा दीक्षित भएर आउनुभएका नेताहरूले समयको यो आह्वानलाई बुझ्नुहुन्छ र नेपाली कङ्ग्रेसलाई नयाँ बनाउने, नेपाली कङ्ग्रेसलाई नवीकरण गर्ने यो अभियानमा कहिले गुरु घिमिरे जस्तो लेखेर होला, कहिले कसैले बोलेर होला, कहिले मैदानमा सङ्घर्ष गरेर आएका साथीहरू एक ठाउँ जुटेर आएर सबैलाई समेटेर लिएर जाने एउटा सङ्कल्प गरेर आएका छन् भन्ने हिसाबबाट उहाँहरूले पनि सोच्नुहुन्छ। तपाईँ हामी सबैले एकताले सोध्छौँ र हामी यो यात्रामा अब काङ्ग्रेसलाई बनाउने हो, काङ्ग्रेसलाई बनाउने हो, काङ्ग्रेस कस्तो बनाउने भन्दै मैले यति लाग्छ मलाई, मैले पटक पटक भनेको छु। म बाल काङ्ग्रेस हुँदै गर्दाखेरि म नेपाल विद्यार्थी सङ्घमा मान्छे धेरै भएर धेरै भयो बाबु भनेर नेविसङ्घमा नराखेर बाल काङ्ग्रेस बनाउँदै गर्दा मैले झन्डा बोक्दै गर्दाखेरि मलाई क्लास 9मा थिएँ, काङ्ग्रेसको झन्डा बोक्दै गर्दाखेरि जुन मैले त्यसलाई फिल गर्थेँ, जुन एउटा गौरवको अनुभूति गर्थेँ, 9 कक्षामा 10 कक्षामा पढ्ने बच्चालाई सदस्यता दिएर होइन, हाम्रो कार्यक्रममा आऊ भनेर होइन, तर उसले नेचुरल्ली स्पोन्टेनियसली उसले स्वतःस्फूर्त त्यो फिल गर्न सक्ने काङ्ग्रेस हामीले बनाउने हो। त्यो काङ्ग्रेस बनाउने लिएर जाने कुराको सन्दर्भमा हिजो गुरु घिमिरे बाहिर हुनुहुन्थ्यो, लेखेर हामीलाई सचेत गराउनु भयो, आज ठाउँमा हुनुहुन्छ। अब यहाँ थुप्रै नयाँ साथीहरू आउनुभएको छ। तपाईँहरू थुप्रैले बोलेर सोधेर भनेर नेपाली काङ्ग्रेसको लिडरसिपलाई तपाईँहरूले निरन्तर रूपमा सचेत गराउनुपर्छ। यो अहिले लिडरसिप म लगायत हाम्रो टिम जति हामीहरू जो छौँ, हामी प्रश्नबाट पनि भाग्दैनौँ, हामी आलोचनाबाट पनि भाग्दैनौँ, हामी सबै कुराहरू सुन्छौँ, सिक्छौँ, आफूलाई कतिपय कुराहरूमा सच्याएर लिएर जाने कुराहरूको सन्दर्भमा पनि खुला छौँ। तपाईँहरूबाट यिनै कुराहरूको अपेक्षा गर्छु र श्रद्धेय गुरुराज घिमिरेलाई अन्तिममा फेरि अनुरोध गर्छु, तपाईँले लेख्ने कुरा निरन्तर रूपमा कि हामीलाई अहिले हाम्रो आदरणीय नेता विश्व दाइले त्यही कुरा सिकाइराख्नु भएको छ। हिमाल चढ्ने मन छ, हिमाल चढ्ने कुरा छोड्ने होइन, बाँकी रहेको कुरा गर्ने हो भन्नुभएको छ। एउटा लेख छ,